सुस्मिता केसीको हत्यारा पत्ता लागेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले सुस्मिता केसी थापाको हत्या प्रकरणमा संलग्न अभियुक्तहरूलाई आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। हत्यामा संलग्न उनकै ससुरा प्रकाश थापा, कान्छी नन्द सीता थापा, सासू तुलसा थापा र जेठी नन्द दुर्गा थापा संलग्न।
घटना घटेको थियो। घटनाको सुस्मिताको ससुरा उहाँ हुनुहुन्छ, उहाँ सासू हुनुहुन्छ, उहाँ चाहिँ सुस्मिताको के अरे कान्छी नन्द हुनुहुन्छ सीता थापा, उहाँ चाहिँ दुर्गा थापा हुनुहुन्छ।
सार्वजनिक छ र अहिले हामीले यहाँ देखिरहेका
सासु पनि
3-4 जना व्यक्तिहरू यहाँ
नन्द।
तपाईँले देखिराख्नु भएको छ। 3-4 जना व्यक्तिहरूलाई यहाँ ल्याउने काम भइरहेको छ।
अहिले हल्लियो भने काम नगर है।
अब यो लाइभ हुँदैछ साथीहरू, अलिकति हल्ला नगरौँ है, यहाँ लाइभ भइरहेको छ सबैको रूपबाट।
हामीहरूले जिल्ला प्रहरी कार्यालयको माथि थिएन।
जिल्ला प्रहरी कार्यालय मकवानपुरमा सुस्मिता केसी हत्याको चाहिँ अभियुक्तहरूलाई सार्वजनिक गर्ने कार्यक्रम छ अब, र त्यसको लागि यहाँ तयारी भइरहेको छ। तपाईँहरू सबै टन्नै पत्रकार साथीहरू छन्, प्रहरीहरू हुनुहुन्छ। र अहिले हाम्रो साथीहरू यहाँनिर हाम्रो तयारी छौँ। यता पनि भएको थियो, अहिले
ओ भुषण सर, त्यो उसमा टटट बाँडिदिइहालौँ है।
प्रतीक्षा गर्नु होला। हामीले यथोचित रूपमा यो लाइभ सुरु गरिहाल्छौँ।
त्यो
अहिले हामी तपाईँले देख्न सक्नुहुन्छ, म यता तपाईँलाई हातबाट देखाउँछु। यहाँ हामी यता अगाडि छौँ, साथीहरू सबैजना हुनुहुन्छ, सबैजना पत्रकारहरू यो प्रतीक्षामा छन् अहिले। तपाईँ देख्नु भएको छ, सबैजना पत्रकारहरू प्रतीक्षामा छन्।
ल पसन्द।
र अब हामी केही बेरमै सुरु गर्नेछौँ। हाम्रो स्टाफ तयारीमा हुनुहुन्छ र अहिले तपाईँको सार्वजनिकमा ल्याउने क्रम जारी छ। र अहिले सार्वजनिक गर्ने र अहिले तपाईँहरू देखिरहनु भएको छ, त्यहाँबाट ल्याउने क्रम जारी छ।
एउटा माथि पनि निकालिहाल्नु महिलाको
अहिले उहाँको सार्वजनिक हत्यारा अभियुक्त भएको छ।
ए सासु पनि रहेछ ल।
सार्वजनिक छ र अहिले हामीले यहाँ देखिरहेका
सासु पनि रहेछ।
3-4 जना व्यक्तिहरू यहाँ
नन्द।
तपाईँले देखिरहनु भएको छ। 3-4 जना व्यक्तिहरूलाई यहाँ ल्याउने काम भइरहेको छ।
ल मिडियाको साथीहरूलाई सर्वप्रथम म यहाँ उपस्थित जति पनि उपस्थित हुनुभएको छ सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। र जुन घटना घटेको थियो, घटनाको सुस्मिताको ससुरा उहाँ हुनुहुन्छ, उहाँ सासू हुनुहुन्छ, उहाँ चाहिँ सुस्मिताको के अरे कान्छी नन्द हुनुहुन्छ सीता थापा, उहाँ चाहिँ दुर्गा थापा हुनुहुन्छ। तपाईँहरू उता अब म तपाईँहरूलाई यो घटनाको बारेमा जानकारी गराउन चाहन्छु।
हल्ला भयो, हल्ला नगर्नु पछाडिबाट।
अरू सब हटाइदियो।
बुझ्नुभयो नि तपाईँहरूलाई यो घटनाकाण्डमा के छ भने 2076 साल 1 महिना 18 गते रूपेन्द्र थापा र सुस्मिता थापाजीको बिचमा वैवाहिक सम्बन्ध भएको थियो, विवाह भएको थियो। र 76 साल 6 महिना 23 गते कपिल वस्तु ससुरालीबाट फर्किने क्रममा मोटरसाइकलमा रूपेन्द्र थापाको सवारी दुर्घटना भएर मृत्यु भएको अवस्था थियो। अब घटना विवरणमा 77/3/2 गते अन्दाजी 6:30 बजीतिर अथवा 6:20तिर प्रहरीलाई खबर आयो त्यो कर्रा चोकमा प्रकाश थापाको घरमा चाहिँ किचनभित्र सुस्मिताको मृत अवस्थामा हुनुहुन्छ भन्ने खबर आइसकेपछि हाम्रो वडाको प्रहरी टोली त्यहाँ पुग्यो। त्यसपछि जिल्लाको देशको कमानमा प्रहरी टोली त्यहाँ पुग्यो। त्यसपछि हामीले चाहिँ त्यहाँ डिएसपी साहबको टोली पुगिसकेपछि किचनमा सुस्मिता मृत अवस्थामा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि, रिपोर्ट गरिसकेपछि हामी म सही टोली घटनास्थलमा गयो र उहाँले माइतीलाई खबर गर्नुभयो। माइतीलाई खबर गरिसकेपछि माइतीहरूले चाहिँ हामी आउँछौँ तब मात्र ढोका खोल्नु होला भनिसकेपछि हामीहरूले के अरे उहाँ उक्त दिन 2 बजेतिर माइतीहरू आइसकेपछि हामी सबैको रोबरमा हामीले चाहिँ ढोका खोलेर हेर्दाखेरि किचनमा उक्त घरको भान्सा कोठामा चाहिँ उहाँको के थियो भन्दाखेरि मृत अवस्थामा, उत्तानो अवस्थामा लास थियो, टाउकोहरूमा चोट थियो, रगत बगेको अवस्था थियो। त्यसपछि हामीलाई लाग्यो यो चाहिँ हत्या हो भनिसकेपछि मैले तुरुन्तै बागमती प्रदेशमा कुकुरको सहयोग लियौँ। हामीले कुकुरबाट इन्भेस्टिगेसन गऱ्यौँ। हामीले घटनास्थल सबै प्रकृति मुचुल्काहरू सबै गरिसकिसकेपछि त्यस दिन हामीले अनि माइतीको जाहेरी आइसकेपछि हामीले चाहिँ त्यसै दिन चाहिँ साँझ भइसकेको थियो। हामीले सूक्ष्म अध्ययन गरिसकेपछि हामीले चाहिँ मृत शवलाई चाहिँ हस्पिटलमा राख्यौँ पोस्टमार्टमको लागि। भोलिपल्ट पोस्टमार्टम गरेर हामीले चाहिँ घरको मान्छेहरूलाई सद्गतको लागि हामीले चाहिँ जिम्मा दियौँ। अब यही क्रममा तपाईँको घटना कसरी, यसको कारण के हुन्छ, के हुन सक्छ भन्ने सवालमा जब श्रीमानको सवारी दुर्घटना भएर मृत्यु भयो त्यसपछि सुस्मितामाथि घरका हरेक सदस्यहरूले चाहिँ आरोप लाउन लागे, मेरो छोरी मेरो छोराको हत्या यो बुहारीको कारणले भयो भनेर त्यो बुहारीलाई पटक पटक मानसिक यातना, व्यापक मानसिक यातना दिने काम भयो। त्यसपछि त्यति भइरहेको थियो, सधैँ चाहिँ उसलाई चाहिँ मानसिक तनाव दिइन्थ्यो। त्यसपछि त्यही क्रममा फेरि बुहारीमाथि ससुराले जबरजस्ती करनी उद्योग गरेको समेत पाइन्छ, बाथरुममा प्रयास गरेको पाइन्छ, उसका संवेदनशील अङ्गहरूमा हातले छोएको पाइन्छ। त्यसपछि उनीहरूको बिचमा झन् अझै मनमुटाव बढेको बुझिन्छ। किनभने अब पक्कै पनि बुहारीले यो कुरा बाहिर भनिदियो भने जबरजस्ती करनी उद्योगमा त ससुरा त जेल जान्छ, सामाजिक बेइज्जत हुन्छ। त्यसकारण यसलाई कसरी चाहिँ अब यसलाई चाहिँ उसले योजना बनायो। त्यस्तै तरिकाले यो एउटा प्रमुख कारण थियो भने अर्को कारण थियो आर्थिक कारण। के अरे जब सुस्मिताको श्रीमानको मृत्यु भयो सवारी दुर्घटनापछि, त्यो सडक दुर्घटनाको रकम पाउने विषयमा पनि ससुराले यो रकम मलाई चाहिन्छ भन्नुहुन्छ। त्यस्तै तरिकाले तपाईँको रूपेन्द्र थापाले जहाँ चाहिँ CSI closure system international Nepal प्रालीमा जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ उहाँले सबै गरेर बिमाको रकम, बोनस रकम, बाँकी तलब भत्ता गरेर लगभग लगभग 38,28,000 उहाँले पाउनु पर्ने अवस्था थियो। त्यसमा हकवालाहरू हुनुहुन्थ्यो प्रकाश थापा, तुलसा थापा र सुस्मिता थापा। त्यो पैसा पाउनलाई पनि त्यहाँ चाहिँ एक किसिमको द्वन्द्व थियो। बुहारीले यो पैसा सबै हामीलाई दिनुपर्छ भन्ने किसिमको ससुराको घर परिवारको भनाइ थियो। त्यो पनि म्याक्सिमम टर्चर थियो। त्यस्तै तरिकाले तपाईँको लाइफ इन्सुरेन्स गर्नुभएको रहेछ रूपेन्द्रले 10 लाख रुपियाँ, त्यो चाहिँ ससुराले अलरेडी झिकिसक्नु भएको रहेछ। यसरी हेर्दाखेरि के देखिन्छ भने यी विविध कारणले अब यो बुहारीलाई सिद्ध्याउनु पर्छ भन्ने किसिमको योजना बनाएको देखिन्छ। त्यसपछि यी सबै रकमहरू सुस्मिताले हामीलाई दिनुपर्छ भन्ने किसिमको टर्चर थियो। यसै क्रममा श्रीमानको 6 मासिक गर्ने हिसाबले सुस्मिता चैत 21 गते घरमा आउनुभयो। घरमा आइसकेपछि सबै काम गर्नुभयो। त्यतिखेर सुस्मिताले माइत जान्छु भन्दाखेरि पनि घरका मान्छेहरूले माइत नपठाएको अवस्था देखिन्छ। अब घटना कसरी घट्यो त? उनीहरू पक्कै पनि घटनाको प्रतीक्षामा, यस्तो घटनाको प्रतीक्षा मौकामा थिए र जुन घटना घटेको दिन थियो त्यो 1 गते साँझ लगभग 10 10:30तिर त्यसमा चाहिँ त्यो के अरे सीता थापा छोरी नन्द, उहाँले खाना बनाउनु भयो। खाना बनाइसकेपछि आमा र बुवालाई खाना खान दिनुभयो पहिले। त्यस दिन बुवाले चाहिँ पहिले नै रक्सी खाइसकेको अवस्था देखिन्छ र रक्सी खाइसके र खाना खाए। खाना खाएर आमाले चाहिँ, उनको आमाले चाहिँ तुलसाले चाहिँ औषधि खानुपर्ने भयो भनेर औषधि खुवाइयो। त्यसपछि नन्द र भाउजू किचनमा बसेको देखिन्छ। भाउजू चाहिँ किचनमा किन किचनको भुइँमा बसेको अवस्था, नन्द किचनमै भएको अवस्था। त्यही अवस्थामा ससुराले एक्कासी ती पहिलेका सबै योजना सबै कुरा सायद रिकल भयो होला। त्यसपछि सानो छोटो मोटो एउटा लौरोले एक्कासी आएर बसिरहेको अवस्थामा, किचनमा बसिरहेको अवस्थामा पछाडि हान्नुभयो। हानिसकेपछि सुस्मिता ढल्नुभयो। ढल्नेपछि कराउनु भयो। कराइसकेपछि नन्द पनि त्यहीँनिर थिइन्, सीता थापा, उनले पनि त्यहाँ नजिकै भएको मसला पिस्ने लोहोरोले हान्नुभयो टाउकोमा। हानिसकेपछि त्यो आवाज सुनेपछि आमा आउनुभयो। आमा आइसकेपछि आमालाई चाहिँ त्यहाँ चाहिँ आमाको पनि त्यहाँ संलग्नता देखिन्छ र आमा पनि त्यहाँ हुनुहुन्छ। र त्यसपछि आमा र छोरीलाई मारिसकेपछि आमा र छोरीलाई उनीहरूले कस्तो बनायो भने अब यसलाई चाहिँ सुसाइड बनाउनुपर्छ, सुसाइड जस्तो बनाउनुपर्छ भन्ने हिसाबले आमालाई चाहिँ कोठामा पठाइयो। अब छोरी र बुवा भएर त्यसलाई चाहिँ सबै त्यहाँको भान्साको सामानहरू, डिसमेन्टल भएका सामानहरूलाई अर्डरले मिलाउने काम, अन्यत्र सिसाका टुक्राहरू खसेको सिसाका टुक्राहरू फाल्ने काम, अन्यत्र लागेका रगतहरू पुस्ने काम, टाउको बाहेकको काम लगायतको काम गरेर सबै एउटा सुसाइड जस्तो बनाएर छोरीलाई चाहिँ मूल ढोकाबाट पठाउनु भयो र आफूले भित्र चुक्कुल लगाएर, पक्की घर थियो, पक्की ढोका थियो, चुक्कुल लगाएर किचनमा दुईवटा स्लाइडिङ अल्मुनियमका स्लाइडिङवाला झ्याल थियो, सबै भित्र अर्डरले मिलाइसकेर सबै मिलाएर उहाँ चाहिँ बाहिर निस्किनुभयो। त्यो अल्मुनियमको स्लाइडिङ झ्यालबाट बाहिर निस्केर टप हुँदै उहाँ भित्र छिर्नुभयो। डक्टरको।